जब मान्छे मरेर बाटामा पैसा छर्दै छर्दै लान्छन् नि, अनि चामल धान भुटेर छर्छन्, त्यो धानको नाम के हो? बुर्की। त्यो पैसाको नाम के हो? टिलो। टिलो भन्छन् नि, टिलो र बुर्की भनेको त्यो किन छरेको? हेर भाइ, तैँले जीवनभरि जसको पछि परिस लिएर गइस 1 रुपियाँ, यी यसरी छरिन्छ भनेर देखाएको त्यो। जुन त्यो पैसाको टल्लीको पछि, नोटको पछि पर्दा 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 सारा समय व्यतीत भयो, तर अघाएन भित्र, जसको परिणाममा ला बाबु आज तेरो सब जब यात्रा निस्किँदैछ, बाटा बाटामा छर्दै छर्दै लगिन्छ जुन पैसो जसको नाम टिलो भनिन्छ, त्यहाँदेखि त्यो धान भुटेको जुन अन्नका लागि तैँले दिनरात ढाँटिस छलिस, अर्कालाई चोरेर कमाएर ल्याइस, अन्तिममा तेरो आत्मा पनि तृप्ति भएन, तैँले लिएर पनि जान पाइनस् बाबु, लु यही हो तैँले कमाएको भन्दै छर्दै छर्दै लगेको। कुरो बुझ्नु नि त। त्यसैले लाने भनेको त्यही बुर्की र टिलो हो। अनि मरेका बेलामा यसो चन्दन लगाइदिन्छन् अनि एउटा पैसो टालिदिन्छन् यहाँ निधारमा। जिउँदो हुँदा तिलक लाउँदैनन् कसैले पनि। त्यो तिलक किन लगाएको? तिलक जसको निधारमा छैन र उहाँले जुन धर्म कर्म गर्नुहुन्छ भने त्यो पुण्य ब्रह्म राक्षसले लिएर जान्छ। नारद पुराणमा र शिव पुराणमा आउँछ यो कथा। त्यही भएर सानो भए पनि तिलक लगाएरै हजुरहरूले दान पुण्य, मातापिताको सेवा, धर्म कर्म गर्नु। कोही अफिसमा जानुपर्ने होला, अप्ठ्यारो पर्छ, त्यो अफिस पनि पानीको भए पनि लाएर गर्नु। कोही कोही विद्यालयमा तिलक लाएर जान दिँदैनन्, टुप्पी पाल्न दिँदैनन्। हिन्दू राष्ट्रमा यस्तो दशा दिन आउँदैछ, आइरहेको छ। हाम्रो बुद्धिस्ट धर्ममा पनि त्यो टोटोलाको बोक्रा लाउँछन्, बिहाउला बेहुलीलाई मजाले निधारमा टिका लगाइदिन्छन्। टोटोलाको बाहिरको पत्ता, त्यसको पनि भित्र कहानी बडा मिठो छ।